योभन्दा बाक्लो चाहिँ बढी बाक्लो बनाउन थाल्यो भने के हुन्छ भने यसमा फेरि 8 फेरि मात्रै अट्छ, 10 फेरिमा अट्दैन। यसरी भित्र राखिदिएपछि यो पसिना चाहिँ यसैमा एब्जर्ब हुन्छ। आहारा चाहिँ 3 किसिमको आहारा अब हामीले चाहिँ खुवाउँछौँ। एउटा खाना अभाव भएको बेलामा उपचार गर्नेलाई औषधिसँग खुवाउनु पर्यो भने त्यति बेला चाहिँ हामीले आहाराको रूपमा मैले सुन्दै गर्दा यो के हो भने हामीले चाहिँ सिङ्गल सकेसम्म सिङ्गल बोरै गरौँ, डबल बोरा नगरौँ। अब अलि बढी जाडो एरिया तपाईँहरूको जस्तै रुकुमतिर हुनुहुन्छ नि, तपाईँहरूको जाडो एरियामा चाहिँ अब छन त यो सेरेना घार चाहिँ यत्तिको बाक्लै छ, यो कम होइन कि यत्तिको बाक्लो पनि है। योभन्दा बाक्लो चाहिँ बढी बाक्लो बनाउन थाल्यो भने के हुन्छ भने यसमा फेरि 8 फेरि मात्रै अट्छ, 10 फेरिमा अट्दैन। त्यसले गर्दाखेरि सकेसम्म यो त यो आफै पनि टेम्परेचर राम्रै छ होइन, तर
यो सेतो पनि उति ए सरी, यो जामुन हो।
यो जामुन हो। तर के छ भने यसको चाहिँ अझै पनि चिसो भयो भने तपाईँहरूले यस्तै चाहिँ बोरालाई काटेर बेरेर यसलाई चाहिँ टेम्परेचर मेन्टेन चाहिँ बाहिरबाट गरिदिन नि सक्नुहुन्छ।
मैले चाहिँ उसले गरेको थिएँ त्यो फर्मले।
फर्मले गर्नुभएको छ?
हजुर।
फर्मले गर्यो भने अझ चाहिँ अब न्यानो नै भयो। तर फर्मको के हुन्छ भने पसिना रिफ्लेक्ट गर्छ क्या, त्यो बाफिन्छ होइन, कि त तल चुहुन्छ।
त्यो भएको थियो एउटा घरमा त्यस्तो भयो। हजुर।
तर यो बोराले चाहिँ सोस्छ, एब्जर्ब गर्छ, घाम लागेको बेला सुकाइदिने होइन, अरू बेला चाहिँ त्यसलाई बेरिदिने हो भने अहिले अझ यदि चाहिँ तपाईँको पातलो भयो यो चाहिँ बाकस भन्ने लागेर यसलाई अझ चाहिँ बाक्लो अथवा न्यानो बनाउँछु भन्ने हो भने त्यो पनि तपाईँहरूले यसरी चाहिँ वरिपरि बेरेर राखिदिनु पनि सक्ने हुनुभयो। र माथि चाहिँ हामीले बोरा काटेर त्यसको चाहिँ अब जस्तै यसको यो बोराको एउटाको 4वटा हुन्छ होइन,
हजुर।
सेरेनाको लागि चारवटा हुने भयो।
4वटा, अर्को लाइन 4वटै हुन्छ, दुइटै पुग्छ। ल यो बिचबाट काट्नु, अब ठ्याक्कै ठ्याक्कै यहाँबाट बिचबाट काट्नु। ल मैले यो चाहिँ किन काटेँ भन्दा यहाँ दुईवटा मेरो स्वार्थ छ कि अब हामीले चाहिँ यसले मेलिफेराले नै काम गर्छ। यो झार्नु त, यो निकाल्नु त, मेरो स्वार्थ चाहिँ यो यसलाई दुईवटालाई 4वटा बनाएको चाहिँ यो मेलिफेराले नै काम लाग्यो यसले है, सेरेनाले नै काम लाग्यो।
ए हजुर हजुर।
त्यो भएर मैले चाहिँ टुक्रो बनाउन, तर तपाईँहरूलाई अझै चाहिँ ठ्याक्कै त्यसको सेप बराबर छ त्यति मात्रै बनाउनुहोस्।
भित्री कभरलाई मात्रै।
भित्री कभर
किनभने आउट कभर चाहिँ तपाईँले लगाउँदाखेरि त्यो चाहिँ बाहिर झऱ्यो भने बर्खाको बेलामा फेरि पानी चुहुन्छ र त्यसरी तलबाट चाहिँ पानी फेरि ओस चिसो आइदिन्छ। त्यसले गर्दाखेरि सकेसम्म यस्तो चाहिँ गर्नु छ भने सेरेनालाई ठ्याक्कै यो सेप काटेर तपाईँहरूले
सकभरको एसीको भित्र पर्ने गरी
डमी बोर्डको साइजमा सर।
मिलाएर यसरी चाहिँ यसरी यो सेप काट्नुहोस्
यो उसको माथिको त्यो इनकभर
हो, यति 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 गर्नुहोस्, यति बढी हुन्छ होइन। हो यसरी ट्याक्कै यति यति काटेर अनि यही सेपमा बनाए नि हुन्छ। त्यो भनेको तपाईँको चाहिँ अलिकति बच्छ कि अझै त्यसरी बच्छ होइन थोरै।
अझै बच्ने रहेछ।
अब यसको जस्तो यति बच्यो नि। अब यहाँनिर हामीले के गर्न सक्छौँ भने यस्तो भइसकेपछि यो भित्र चाहिँ मौरी प्रायःसो चाहिँ पसिना आउँछ कि यहाँ पुरै पसिना आउँछ। अनि यसलाई यसरी भित्र राखिदिएपछि यो पसिना चाहिँ यसैमा एब्जर्ब हुन्छ, बुझ्नु भएन? यो यसरी नै राखिदिनु हो भने तपाईँको कतिपय घारमा एकदमै, अनि यहाँ फेरि मौरी यता आयो भने फेरि यहाँ आउन सक्छ, पुवाल राम्रोसँग गर्न, नत्र जम्मै मौरी आएर यहाँ मर्छ, यहाँ घुम्छ घुम्छ जाने ठाउँ पाउन्न, यहाँ आएर मरिदिन्छ होइन। त्यसो भएर चाहिँ यसलाई चाहिँ सकेसम्म यस्तो बनाउने है। यहाँ पार्टिसन पनि हुन्छ, हो यहाँ जस्तै यहाँ फिडर दिने, अनि यो हो फिडर, अनि फिडरलाई भित्र पारेर यसलाई यस्तो गरिदिने है। यस्तो गरिदिएपछि अब यहाँ चाहिँ तपाईँहरूले दुईवटा कुरा ख्याल गर्नुपऱ्यो। एउटा यदि छोटो छ भने यो चाहिँ आउनु जाने यसलाई केही फरक पर्दैन, यस्तो गरिदिने। यदि ठुलो छ भने यहाँनिर बिचमा चाहिँ यस्तो गरेर यो चाहिँ हो यस्तो गरिदिनु। यस्तो भयो के हुन्छ भन्दा, यस्तो भएपछि के हुन्छ भन्दा यता ओभानो पनि भयो, यहाँ मौरी पनि आउन पाएन कि त होइन।
त्यो माथिबाट ढक्कन लगाइदिनु।
यहाँ ढक्कन लगाइदिने, यहाँ चाहिँ ट्याक्कै इनकभर लगाइदिने। ल आज हामी अब तपाईँहरूलाई आहारादानी, मौरीलाई आहारा कसरी खुवाउने भन्ने विषयमा हामी सिकाउँछौँ। आहारा खुवाउँदाखेरि हामीले चाहिँ खास गरी आहारा चाहिँ फेरि के हो भने जहिले पायो त्यहिले आहारा खुवाउने होइन। आहारा चाहिँ तिन किसिमको आहारा अब हामीले चाहिँ खुवाउँछौँ। एउटा खाना अभाव भएको बेलामा खाना चाहिँ एकदम कमजोर भएर चाहिँ मौरीलाई अब बाहिर कुनै पनि स्रोत छैन, जति बेला चाहिँ तपाईँको पानी पर्छ अथवा एकदमै जाडो भएर हिउँ परिरहेछ उच्च पहाडी क्षेत्रमा भने त्यो बेलामा हामीले आहारा खुवाउने हो अथवा आर्टिफिसियल फिडिङ गराउने हो, होइन। जति बेला चाहिँ हामीलाई पानी त्यस्तो छैन, बाहिर खानाको स्रोत छ भने हामीले चाहिँ मह काट्ने बेला छ भने हामीले आर्टिफिसियल खाना खुवाउन हुँदैन। त्यो कुरा पहिले क्लियर हुनु पर्यो। दोस्रो कुन अवस्थामा खुवाउने भन्दा हाम्रो जस्तै मौरीलाई रोग लागेको छ, उपचार गर्नु पर्यो, उपचार गर्नेलाई औषधिसँग खुवाउनु पर्यो भने त्यति बेला चाहिँ हामीले आहाराको रूपमा चाहिँ हामीले मह र चिनी चास्नीलाई चाहिँ हामीले बनाएर अथवा आवश्यक पर्ने औषधि राखेर अनि औषधिसँग खुवाउनको लागि त्यति बेला चाहिँ हामीले जुन घारमा मह काटिँदैन, जुन घारलाई रोगबाट उपचार गर्नु छ त्यो बेलामा चाहिँ चिनी चास्नी बनाएर आहारा खुवाउनु पर्ने हुन्छ। अब तेस्रो अवस्था के हो भने जस्तै हामीले रानी बनायौँ, रानी ग्राफ्टिङ गऱ्यौँ र ग्राफ्टिङ गरिसकेपछि त्यो रानीलाई म्याटिङ गरेर अब उसमा जाँदासम्म त एक्टिभ बनाउनु पऱ्यो नि। हो त्यो बेलामा चाहिँ त्यो नर्सरी गोलालाई अथवा मदर कोलोनी आमा गोलालाई र तयार भएर जब चाहिँ कुमारी रानी चाहिँ अब हाम्रो सेल निस्केर अब त्यो चाहिँ म्याटिङ जाने बेला हुन्छ, त्यो बेलामा चाहिँ हामीले फिडिङ गराउन सक्छौँ, खाना खुवाउन सक्छौँ। त्यो खाना खुवायौँ भने एकदमै उसले चाहिँ एक्टिभली खाना खान्छ, त्यहाँ अरूले पनि खाना खुवाउँछन्, भालेहरूलाई पनि खाना खुवाउँछन् र त्यसले चाहिँ म्याटिङ जानलाई सहज हुन्छ। भनेपछि तिनवटा कन्डिसनमा मात्रै हामी खाना खुवाउँछौँ अथवा आर्टिफिसियल फिडिङ गराउँछौँ। यदि त्यो बाहेक अरू अवस्थामा मह काट्ने अवस्था छ भने हामीले खाना अथवा चाहिँ हामीले कृत्रिम खाना भन्छ, चिनी चास्नी अथवा मह मिसाएर खुवाउने काम चाहिँ गर्नु हुँदैन। त्यो कुरा क्लियर हुनुभयो। कसैले के भन्नुहुन्छ, तपाईँहरूको मह त चिनी हालेर खुवाएको मह रहेछ, यो आधुनिक घारमा पालेको त चिनी खुवाउँदो रहेछन्। त्यो हामीले मह निकाल्नलाई चिनी खुवाइँदैन। 20 किलो चिनी खुवाएर 1 किलो पनि मह निस्किँदैन है। हो त्यसो भएको हुनाले मह निस्किने कुन हो भन्दा हामीले चाहिँ त्यो प्राकृतिक रूपमा भएको महलाई ल्याएर पो बल्ल मह निस्किने हो। हामीले दिएको चिनी खुवाएर त 20 किलो चिनी खुवाएर मह निस्किने होइन नि त। हो त्यो कुरालाई ख्याल गर्नु पऱ्यो है।
त्यसमा कुनै उचित भएन, त्यसमा कुनै उचित भएन।
हजुर,
भएन। कति दिनसम्म खुवाउने त सर त्यो रानी निस्किने बेलामा त्यो म
म्याटिङ नहुँदासम्म एक दिन बिराएर म्याटिङ नहुँदासम्म हामीले जब रानी निस्क्यो, अब निस्केपछि त्यो चाहिँ म्याटिङ हुने बेला अब खाना छैन भने फेरि बाहिर जस्तै हाम्रो उहाँ चाहिँ हिजो मह काट्यौँ, आजै उसले चाहिँ झल्ल मह हालिसकेको छ, त्यस्तो बेलामा चाहिँ खुवाउनु परेन। तर खानाको अभाव छ, तर हामीले रानी बनाइराख्नुपर्ने छ भने त्यति बेला चाहिँ खाना खुवाउनु पर्ने हुन्छ।
जस्तै अब त्यो अहिले हामीले मिटिङको बनायौँ नि, अहिले त्यो बनाएको छौँ, त्यसलाई अब त्यो राखेपछि दिनुपर्छ पर्दैन?
दिनुपर्छ।
त्यो ननिस्किने दिनगन्ती गरेर दिनु पऱ्यो।
त्यसलाई डेली दिने, खान्छ भने जति खान्छ त्यसलाई चाहिँ डेली दिने। अब यस्तो चाहिँ उसमा हालेर फिडिङ।
हजुर, निस्किएपछि अब 16 दिनसम्म भनौँ न हामीले, यसको 16 दिनमा त रानी त निस्कियो अथवा सक्षम अथवा असक्षम, त्यो त त्यसको त डेट गयो भनेपछि त्यसपछि डेट गइसकेपछि हामीले खान दिनु पऱ्यो कति दिनु?
के को डेट गएपछि?
त्यो रानी निक्लियो अथवा रानी त सफल भयो नि, रानी निस्कियो भनेपछि अब त्यो मिटिङमा कति दिनमा जान्छ,
ननिक्लेका बिक्री भन्न खोजेको।
ए यस्तो छ, अब जस्तै रानी बनाउने तरिकाको कुरा छ।
कति दिन छन्
रानी बनाउनलाई म्याटिङ चाहिँ जब रानी जन्मिन्छ, 16 दिनपछि रानी जन्मिन्छ, जन्मिएको चाहिँ यदि उपयुक्त राम्रो मौसम छ भने त्यो 3 दिनदेखि 1 हप्ताभित्रमा गइहाल्छ। यदि कहिलेकाहीँ मौसम बाहिर प्रतिकूल छ, हावाहुरी लागेको छ, बर्खा छ, धेरै घाम छ, धेरै जाडो छ, चराहरूले चाहिँ बढी दुःख दिइरहेछन् आकाशमा भने त्यो चाहिँ 15 दिन, 20 दिन, 21 दिनसम्म पनि नजान सक्छ। त्यसले सिचुएसन हेरेर मात्रै बल्ल चाहिँ आकाशमा म्याटिङ गर्न जाने हो। जहिले पनि रानी मौरी भालेसँग सहवास गर्न आकाशमा जान्छ, आकाशमा गएर चाहिँ उसले सहवास गर्ने हो,
त्यसपछि।
सर अनि मलाई एउटा सोध्नु मन लागेको कुरा चाहिँ के मेन भनेदेखि नि, यो भाले जन्मिएको दिनबाट कति दिनसम्म उसले अब सहवासमा जान सक्ने, कति दिनमा त्यो लाइफ हुन्छ र अनि जन्मेर कति दिनसम्म एकदम उत्तम नै रहिरहेको छ?
एक्टिभ हुन्छ। यस्तो भालेको भनेको अब जन्मिने आयु त हामीले देखिहाल्यौँ, भाले चाहिँ 24 दिनमा भाले चाहिँ अन्डाबाट जन्मिने चाहिँ 24 दिनमा भाले जन्मिन्छ। जब भालेको स्वरूपमा बाहिर आयो, जन्मियो र जब बाहिर चाहिँ निस्केपछि उसले चाहिँ खाना खोज्न थाल्छ प्रशस्त रूपमा। खाना कसले खुवाउँछ? ऊ आफै त खाना खान सक्दैन।
हजुर, सक्दैन।
भालेको प्रकृति यस्तो छ कि ऊ आफैले आफै खाना खान सक्दैन।
प्रकृतिमा यस्तो कुनै चिज छैन जुन चाहिँ अरूले खुवाइदिनु पर्छ। त्यो भाले मात्रै हो अथवा मौरीको भाले मात्रै हो जसलाई चाहिँ प्रकृतिमा आफैले आफैलाई चाहिँ खाना नखाएर अरूले खुवाइदिनु पर्ने हुन्छ। र उसलाई चाहिँ 15-20 दिनसम्ममा उनीहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ त्यहाँ गोलामा रानी अब म्याटिङ जानुपर्ने छ, कुमारी रानी छ, बुढो रानी छ, अब रानी फेर्नुपर्ने छ भनेपछि भाले मौरीलाई खाना खुवाउँछन्। यदि त्यस्तो छैन, उनीहरूलाई चाहिँ भालेको आवश्यकता छैन, नयाँ रानी तयार भयो भनेपछि तिनीहरूले त्यो भालेलाई खाना खान नदिएर भाले खाना नपाएर यो घारमा जान्छ, त्यसमा पनि खाना पाउन्न, उसमा जान्छ, उसमा पनि खाना पाउन्न, जुन जुनमा खाना पाउँछ त्यहाँ चाहिँ पुग्छ। तर त्यहाँ चाहिँ सबै नयाँ रानी तयार भयो भने खाना नपाएर अनि चाहिँ भुतु भुतु खान नपाए जस्तो मर्छ,
कुनै बेला ती मरेको हुन्छ
हजुर, अनि
त्यो खाना नपाएर मर्ने।
नि भाले।
कति दिनबाट सक्सेस हुन्छ र कति दिनसम्म?
अब एक्टिभको हिसाबले उसको आयुको हिसाबले हामीले सामान्यतया 60 दिनदेखि 70, 80 दिन, 90 दिनसम्म पनि भन्ने गरिन्छ है। अब त्यो चाहिँ एक्टिभ भनेको उसले 15 दिनदेखि 60 दिनसम्म त्यो एक्टिभै हो,
हजुर, निस्किएको 60 दिनसम्म राम्रै।
एक्टिभ हुन्छ होइन। तर योभन्दा बढी चाहिँ यदि बस्यो भने अब जति बुढो भयो त्यसपछि चाहिँ निष्क्रिय हुँदै जाने हो। 15 दिन नभइकन अब ऊ चाहिँ खाना अब त्योभन्दा अगाडि चाहिँ एक हप्ता पनि अब उसलाई चाहिँ अब खाना पर्याप्त छ भने त्यो पनि तयारी हुनसक्छ। मेनली चाहिँ एक हप्तापछि चाहिँ ऊ अब तयारी हुन्छ, 15 दिनमा चाहिँ एकदम मेच्योर्ड भएको हुन्छ। त्यो चाहिँ भालेबाट चाहिँ सहवास भएपछि पर्याप्त स्पर्महरू चाहिँ रानीले पाउन सक्छ होइन।
हजुर,
ल यो छ। अब तपाईँहरूलाई अब अर्को एउटा अब म चाहिँ यहाँ तपाईँहरूलाई अब हामी तपाईँहरूलाई आज परम्परागत घारबाट आधुनिक घारमा कसरी मौरी सार्न सकिन्छ त्यो कुरा सिकाउन गइरहेछौँ है।
60 दिनसम्म।
यो धेरै गाउँभरमा धेरैजनालाई आवश्यक पर्ने कुरा हो र धेरैले चाहिँ आफ्नो परम्परागत घारबाट आधुनिक घारमा सारेर अनि नयाँ घारमा चाहिँ मौरी सेटअप गर्न चाहिँ चाहनुहुन्छ र यो चाहिँ तरिका तपाईँहरूलाई हामीले सिकाउँछौँ है। अब हामीसँग जस्तै परम्परागत घारमा मानौ यो घारमा चाहिँ मौरी छ, यहाँनिर चाहिँ यो हाम्रो मुढे घार हो, यो मुढे घारमा यहाँ मौरी छ भने अब यो मुढे घारको मौरीलाई हामीले यो आधुनिक घारमा राखेर ऊ त्यहाँनिर जसरी हामीले चाहिँ त्यो सारेका छौँ त्यस्तै गरेर आधुनिक घारमा हामीले चाहिँ सार्न पर्यो। हामीले यही घारबाट सारेर त्यहाँ राखेको थियो है। अब आधुनिक घारमा चाहिँ हामीले सार्नभन्दा अगाडि के के चाहियो भन्दा कम्तीमा एउटा घार चाहियो, चाहियो छैन है, घार चाहियो। घार भनेको हामीसँग सुपरसित यसको चाहिँ माथिल्लो हनी च्याम्बरसित एक सेट आएको हुन्छ होइन। तर हामीले अब माथिको त्यो च्याम्बरलाई अब यहाँ यस्तो चाहिँ मौरी यहाँ सहित के अरे यो फ्रेमसहित यो आइरहेको हुन्छ भने अब यसरी चाहिँ फुल सेट हुन्छ। यो फुल सेटमा अब हामीले यति सेट चाहिँ अब यो माथिको निकालेपछि यहाँ अर्को पनि छ, यो पनि हुन्छ, हो यो पनि हुन्छ होइन। यसरी तपाईँहरूकोमा अब यहाँ आइरहेको हुन्छ अथवा यसलाई चाहिँ निकालेपछि हो यसरी तपाईँहरूको के हुन्छ यो सेट यो एक सेट भयो है, हो यो एक सेट भयो। यो एक सेट मौरी अब तपाईँहरूले घार चाहिँ किनेर ल्याउँदाखेरि यस्तो चाहिँ आएको हुन्छ। अब के गर्नुहोस्, यो सेट मध्येको चाहिँ पहिले यसलाई निकाल्नु, यहाँ राख्नु, अनि यो चाहिँ यहाँ राख्नु, त्यसपछि यसलाई एकछिनलाई साइड लगाउनु। अब यहाँ भएका फ्रेम जति निकाल्नुहोस् है, जम्मै फ्रेमहरू सब निकालेर तपाईँहरूले खाली गर्नु। अब यहाँ चाहिँ निकालेर फ्रेमहरू खाली गर्दाखेरि यहाँनिर त यो आधार चाक अहिले हालेको फेरि यस्तो भएर आउँदैन, तपाईँहरूको यस्तो खाली मात्रै आउँछ है। अब हामीले चाहिँ त्यसमा के गर्छौँ भने यिनी जुन चाहिँ फ्रेम छन् त्यसमा कति छ मौरी, मौरीको सङ्ख्या धेरै छ भने 3-4वटामा गर्दा भयो, सङ्ख्या थोरै छ भने दुईवटामा गर्नुहोस् आधार चाका फिट गरेर होइन। यस्तै गरेर आधार चाका फिट गर्नुहोस्। सुरुमा यो आधा दिनुहोस्, यस्तै पुरै चाहिँ फुल पनि लिँदैन, यो यस्तै आधामा दिनु र हामीले चाहिँ आधार चाका पहिलो काम हामीले आधार चाका फिट गरेर राख्नु पर्यो। दोस्रो काम अब यो घार चाहिँ सफाइ अब के के छ घारको चाहिँ अब फोहोर छ भने घार सफाइ गर्नु पर्यो होइन। घार सार फोहोर हुनसक्छ, घार सफाइ गर्ने, धुलो सुलो छ भने सब झार्ने। त्यसपछि सबैभन्दा पहिले यो फ्रेमलाई यो चाहिँ जुन चाका आधार चाका भएको छ त्यो फ्रेमलाई त्यहाँ राखिदिने। अब हामीसँग मौरी चाहिँ अन्त कतै भएको छ भने, चाका भएको छ भने बच्चा र अन्डा लार्भा र मह भएको चाका चाहिँ एउटा चाका चाहिँ अन्तैको ल्याइदिने है। र त्यो चाहिँ मानव एकछिनलाई त्यस्तो यो चाहिँ अब अन्डा लार्भा प्युपा भएको अनि मह भएको चाका चाहिँ ल्याएर यो आधार चाकाको छेउमा यहाँनिर राखिदिने है। अब हामीले चाहिँ त्यो मुढे घारबाट ल्याउनु पर्यो।
मुढेघारबाट ल्याउनलाई के गर्ने भने पहिले चाहिँ सबभन्दा पहिले यहाँनिर हेर्नु होला, मुढेघारको एक साइडबाट खोल्ने र यो खोलिसकेपछि यहाँ मौरी उडिरहेछ, आउन जाने गरिरहेछ भने हामीले यो साइडबाट खोल्छौँ र यताको चाहिँ खोलिसकेपछि यहाँ चाहिँ चाकाहरू चाहिँ कुनैले यस्तो गोलो चाका उठाइरहेको हुन्छ, कुनैले यस्तो छड्के चाका उठाइदिन्छ। त्यो मौरीको चाहिँ स्वभाव अनुसार त्यो भन्न सकिन्न, कसैको यस्तो हुन्छ, कसैको यस्तो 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 बनाएर चाहिँ बनाइरहेको हुन्छ होइन। भनेपछि अब हामीले एक साइडबाट खोलेपछि यस्तो यस्तो छ भने अब पहिलोलाई चाहिँ हामीले त्यहाँ चाहिँ हात तलबाट राख्ने, हातमा पन्जा लगाउने, टोपी लगाउने र त्यसपछि चक्कुले त्यो पहिले चाहिँ पहिलो चाका काट्ने, काट्दाखेरि के हुन्छ, मौरी चाहिँ यतातिर धुवाँ दिएपछि यतातिर आइरहेको हुन्छ र के भन्छ त्यो चाका चाहिँ लिएर आउने र चाका लिएर आइसकेपछि तपाईँको चाहिँ यो चाकाको तल यो सुतरी ल्याउनु त, यो काट्नु त यो। अब चाका ल्याइसकेपछि यस्तो सुत्ला लगाइदिने र यहाँनिर चाहिँ अब त्यो काटेको चाका चाहिँ मानौ गोलो छ चाका र त्यो चाकालाई चाहिँ हामीले यहाँनिर ल्याएर फिट गर्ने र यसलाई चाहिँ ल्याएर यसरी फिट गरेर यहाँनिर बाँधिदिने र प्रत्येक चाका काट्दै मौरी त्यहाँ झार्दै यदि माथिपट्टिको मह छ भने मह भएको चाहिँ निकाल्ने, हामीले खाइदिने, खानको लागि छुट्टै भाँडामा राख्ने, किनभने त्यो वेट हुन्छ, लोडले गर्दाखेरि त्यो चाका तल झर्छ। बच्चा मात्रै भएको, त्यहाँ त बच्चाहरू हुन्छन्, जति छन् बच्चा भएकोलाई फ्रेममा फिट गर्दै राख्दै अनि त्यहाँ हाल्दै फिट गर्दै राख्दै गर्ने, मौरी त्यहीँ छ, बच्चा जति फिट गर्दै यहाँ राखिदिने गर्ने है। अब यहाँ बच्चाहरू फिट गरेको राखिसकेपछि अब हामीले चाहिँ त्यहाँ सबै सकियो अब भनेपछि त्यहाँ चाहिँ हामीले स्वार्मिङ ब्याग होइन, त्यो चाहिँ पछाडिको टोपी ल्याउनु त, अब यही टोपी पनि हुन्छ अथवा तपाईँसँग टोपी भएन भने स्वार्मिङ ब्याग हुन्छ होइन। अब यो स्वार्मिङ ब्यागको मुख चाहिँ लगेर यसलाई त्यो भित्र स्वाट्ठ चाहिँ स्वार्मिङ ब्यागको मुख चाहिँ यहाँ हाल्ने है। यहाँ पुरै चाहिँ यो स्वार्मिङ ब्यागले यो घार चाहिँ बन्द गर्ने र त्यहाँबाट यहाँ घार चाहिँ निकालेर ल्याएर ढ्वाक्क पारेर यो घारलाई ल्याएर चाहिँ अनि त्यसपछि त्यसको यहाँ ढ्याक्क पारेर खनाएर चाहिँ लगेर त्यहाँ खनाउँदा पनि हुन्छ, अथवा यो घार खोलेर लगेर चाहिँ त्यहाँ मौरीलाई हातैले नजिकै राख्ने, यहीँ नजिकै ल्याउने। अब मौरी त त्यहाँ अहिले जाँदैन, घारै यहाँ ल्याउने अनि ती मौरीहरू चाहिँ बिस्तारै अनि यसको मुख चाहिँ यतातिर फर्काइदिने अनि यता मौरी यता आइरहन् अनि तिनीहरूलाई हातले लाँदै यतातिर सार्दै पनि गर्न सकिन्छ। अब रानी चाहिँ देखियो भने रानीलाई केज गर्ने, रानी देखिएन भने अब हातले सार्दै जाँदाखेरि रानी चाहिँ यता आउन सक्छ, आउन पनि सक्छ, नआउन पनि सक्छ। यदि रानी देखियो भने क्विन केजमा राखिदिने, देखिएन भने अब त्यहाँ चाहिँ भएका जति चाहिँ वाप्दै हातले चाहिँ सोहोर्दै त्यो यो घारमा राखिदिने र त्यो घारमा राखेपछि के हुन्छ, मौरी जति जम्मै जान्छ र अलिअलि भएका छिटपुट छ भने ब्रुस लगाएर अनि केही बेर चाहिँ घार यहीँनिर नजिक राखिदिने, अथवा गाह्रो छ त्यहाँनिर गाह्रो छ भने यहाँनिर चाहिँ नजिकै अलि हाइट दिएर यो घारको चाहिँ यहाँ नजिकै राखिदिने र अब यो घारलाई चाहिँ यहाँबाट हटाइदिने, यहाँ नराख्ने। घार हटाएपछि रानी आइसक्यो, घार छैन भने के हुन्छ, मौरी चाहिँ खोज्छ खोज्छ यहाँ चाहिँ यो छैन, त्यसपछि चाहिँ यो जुन मौरी चाहिँ रानी भएको चाहिँ घारमा पस्या छ, अरू मौरी पस्या ठाउँमा चाहिँ अरू पनि मौरीहरू चाहिँ पस्छन्। यदि रानी छैन भने तिनीहरू बाहिरै अल्मलिन्छन्। तपाईँको यो मुढे घारमा पनि त्यस्तो हुन्छ, अथवा कतै खोपामा छ, अब खोपालाई त हामीले सार्न मिल्दैन भनेपछि मौरी जति जम्मै ब्रुसले झार्ने र ब्रसले झारेर त्यहाँ चाहिँ त्यो भएकोलाई टालिदिने अथवा बन्द गरिदिने, त्यहाँ चाहिँ जान सक्ने ठाउँ नहोस् होइन, त्यो बन्द गर्ने र सबै चाहिँ चाकाहरू हामीले बनाएका चाकाहरू क्रमशः जम्मै चाकाहरू चाहिँ फिट गर्दै यहाँ राख्दै जति चाहिँ बनेका छन् नि, मानौ अब चारवटा पाँचवटा जति चाका छन् त्यहाँ चाहिँ अब कतिवटा चाकामा चाहिँ मौरीले हालेको छ तिनीहरू राखिदिने होइन। अब राखिदिइसकेपछि के गर्ने भन्दा राखिदिइसकेपछि यो फिडर, यो खाना खुवाउने फिडर चाहिँ यहाँनिर लगाइदिने र फिडरको बाहिर यो पार्टिसन बोर्ड लगाइदिने। अब पार्टिसन बोर्ड चाहिँ कसैको यस्तो पनि बनाएको हुन्छन्, कसैको यस्तो हुन्छ होइन। अब यसलाई चाहिँ सबभन्दा यो राम्रो पनि न्यानो पनि हुने खालको यो पार्टिसन बोर्ड लगाइदिने। अनि त्योभन्दा माथि के गर्ने? बोरा लगाइदिने। बोराभन्दा माथि के गर्ने? यो इनकभर लगाइदिने, भित्री ढक्कन लगाइदिने। र त्यो भित्री ढक्कन लगाइदिएपछि यहाँ अगाडि चाहिँ के गर्ने? क्विन गेट लगाइदिने। र तपाईँले मौरी त्यहाँ आज झारेर जम्मै मौरी यसमा आइसक्यो भने त्यसको आधा घन्टाभित्रमा तपाईँले जहाँ लान चाहनुहुन्छ त्यो मौरी त्यहीँ जान्छ आधा घन्टाभित्रमा। तर एक दिन पछि हो भने फेरि यहीँ खोज्न आउँछ। अब जस्तै साँझतिर तपाईँले सार्नुभयो भने जम्मै मौरी चाहिँ यसमा आइसक्यो भने त्यो मौरी चाहिँ साँझ आएको मौरी चाहिँ भोलिपल्ट हामीले चाहिँ यहाँ खोज्न आउन सक्छ। त्यही भएर चाहिँ त्यहाँ एक डेढ घन्टाभित्रमा उसलाई चाहिँ हामीले यहाँबाट त्यो कुनामा लाने कि पर लाने कि उता लाने कि तल लाने अथवा अन्त कतै लाने टाढा त्यो जान्छ। तर यहाँ आउने जाने गर्न बानी पऱ्यो भने अर्को दिनबाट फेरि यहीँ खोज्छ। त्यो भएको हुनाले हामीले यसरी परम्परागत घारबाट आधुनिक घारमा मौरी सार्न सक्छौँ है।